दलहरूबीच सहकारी ठगीको मूल मुद्दामा केन्द्रित रहेर सहमतिको प्रयास। सहकारीको बचत हिनामिनामा राप्रपा सांसदमाथि मुद्दा चलाउन सिफारिस सहितको प्रहरीको प्रतिवेदन। सहकारी पीडितहरू रिले अनसनमा। प्रहरीको हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना। सही नियतले अध्यक्ष सिरोहियालाई पक्राउ नगरिएको कंग्रेसको भनाई। जलवायु परिवर्तनसँगै मौसमी प्रणालीको असन्तुलनले स्वास्थ्य क्षेत्रमा गम्भीर असर। संक्रामक रोगको जोखिम रहेकाले सावधानी अपनाउन विज्ञहरूको आग्रह। भारतमा लोकसभा निर्वाचन अन्तर्गत छैटौं चरणको मतदान आज। विभिन्न 8 राज्यमा 889 उम्मेद्वार प्रतिस्पर्धामा। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले टी20 विश्वकपको तयारीमा युवा खेलाडीले भरिएको टिम हुँदा सुधारिएको प्रदर्शन गर्ने विश्लेषण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलले सहकारीमा भएको ठगीको मूल मुद्दामै केन्द्रित रहेर सहमतिको प्रयास गरेका छन्। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी विगतमा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशकका रूपमा कार्यरत रहेका बेला ऋण लिएको बारे सहकारीको नाम राखेर संसदीय छानबिन समितिको क्षेत्राधिकारमा सत्ता पक्ष लचिलो भएको कांग्रेसले जनाएको छ। सत्तापक्षले संकटग्रस्त सहकारीको छानबिन गर्दा जो जसले रकम हिनामिना गरेका छन् तिनीहरू छानबिनको दायरामा आउन सक्ने उल्लेख गरेपछि कांग्रेस छानबिन समितिको क्षेत्राधिकारमा लामिछानेको नाममा लचिलो भएको जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, कांग्रेसका महामन्त्री गगन थापा, मुख्य सचेतक रमेश लेखक, एमालेका मुख्य सचेतक महेश बर्तौला, माओवादी मुख्य सचेतक हितराज पाण्डे सहित नेताहरूबीच भएको छलफल सकारात्मक भएको नेताहरूले बताएका छन्। सहमतिका लागि आज निर्णायक संवाद गर्ने तयारी छ। सत्तापक्षले गृहमन्त्री लामिछानेलाई छानबिन बाहिर हुने गरी छानबिन समितिको क्षेत्राधिकार बनाउने मुख्य अडान लिएका कारण 2 साताभन्दा बढी समयदेखि संसदमा गतिरोध छ, जसका कारण राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1मा संसदमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रम पारित हुन नसकी अलपत्र छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले बजेट ल्याउने दिन नजिक आएकाले सहमति गरी संसदको गतिरोध अन्त्य गर्न दुवै पक्ष लचिलो हुनुपर्ने बताउनु भएको थियो। ओलीले पनि संकटग्रस्त सहकारीको छानबिन गरी बचतकर्ताको हिनामिना भएको रकम फिर्ता गर्ने प्रावधानसहित सहमति गर्नुपर्नेमा जोड दिएको स्रोतको भनाइ छ। तीन दलको बैठकमा एमालेका मुख्य सचेतक बर्तौलाले कार्यदलमा भएको सहमतिको प्रयासबारे जानकारी गराउनु भएको थियो। त्यसपछि दुवै पक्षमा शीर्ष नेताहरूले सहकारीमा भएको ठगीको मूल मुद्दामै केन्द्रित रहेर आज टुङ्गोमा पुग्ने गरी गृह कार्य गर्न कार्यदललाई आग्रह गरेका थिए। सत्तापक्षका एक नेताका अनुसार ओली र दाहाल आज वार्की पार गर्ने पक्षमा छन्। बैठकमा सहभागी कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको प्रस्तुतिले आज बेलुकासम्म सहमति हुन सक्ने संकेत मिलेको बताउनुभयो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक लेखकले पनि संसदीय समितिका क्षेत्राधिकारका विषयमा उठाउँदै आएको मुद्दा नछाडिकनै सहमति बन्ने वातावरण बनेको बताउनुभयो।
सहकारीको रकम निजी कम्पनीमा लगी अपचलन गरेको अभियोगमा राप्रपाकी समानुपातिक सांसद गीता बस्नेतलाई मुख्य प्रतिवादी बनाई मुद्दा चलाउने सिफारिस सहितको प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालय नवलपरासीमा बुझाएको छ। तर यस्तै प्रकृतिको अपचलनमा जोडिएका रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छैन। उल्टै उनी निर्दोष रहेको भन्दै छानबिन अघि नबढाउने अडानमा सिंगो सत्ता गठबन्धन लागेको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपुरका एसपी नरहरि रेग्मीले कावासोती स्थित छिपछिपे सहकारीको रकम अपचलनको मुद्दामा सांसद बस्नेत सहित 12 जनालाई मुख्य प्रतिवादी किटान गरी 35 जना विरुद्ध बिगो कैद र जरिवाना सहितको माग दावी सहित हिजो अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको बताउनुभयो। प्रहरीका अनुसार प्रतिवादी बनाइएका 35 मध्ये 10 जना हिरासतमा छन् भने सांसद बस्नेत सहित अन्य प्रतिवादी फरार रहेका छन्। प्रहरीले 16,56,91,031 रुपियाँ बिगो माग दावी गरेको छ। उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई पनि बस्नेतले जस्तै सहकारी ऐनको दफा 122 प्रयोग गरी अनुसन्धान, अभियोजन र मुद्दा दायर गर्न सकिने देखिन्छ। लामिछाने र जीबी राईले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीबाट 95 करोड 80 लाख 89 हजार रुपियाँ हजारौं सर्वसाधारणको बचत अपचलन गरिएको तथ्य बाहिर आएको छ। ठिक यस्तै प्रकृतिले तीन सहकारीबाट बचतकर्ताको रकम अपचलन गरेको आरोपमा सांसद बस्नेतमाथि मुद्दा दायरको सिफारिस प्रहरीले गरेको हो। बस्नेतले जस्तै लामिछानेले 15 प्रतिशतको सेयरसहित प्रबन्ध निर्देशक भएका बखत गोर्खा मिडिया नेटवर्कमा चारवटा सहकारीबाट 80 करोड 31 लाख रुपियाँ रकम ल्याएर अपचलन गरिएको छ।
बचत फिर्ताका लागि सरकारले यसअघि गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै सहकारी पीडितले रिले अनसन सुरु गरेका छन्। हिजो बिहान काठमाडौँस्थित माइतीघर मण्डलाबाट तेस्रो चरणको आन्दोलन सुरु गरेको पीडितहरूले बताएका छन्। काठमाडौँ उपत्यका सहित चितवनबाट पनि सहकारी पीडितले आन्दोलन थालेको जनाएका छन्। पीडितको बचत रकम फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका सम्झौता कार्यान्वयन नगरेका कारण तेस्रो चरणको आन्दोलन गर्नु परेको सहकारी बचत संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले बताउनुभयो। आफूहरूको माग सम्बोधन नभएसम्म निरन्तर रिले अनसन बस्ने गरी पनि आयोजकको दावी छ। माइतीघर मण्डलाबाट सुरु भएको पीडितहरूको आन्दोलन र्यालीपछि कोणसभा गरी रिले अनसनमा परिणत भएको थियो। सहकारी पीडितको माग पूरा नभएसम्म अब आन्दोलन देशैभर सशक्त रूपमा अगाडि बढ्ने महासंघका अध्यक्ष केसीले बताउनुभयो। गौतम श्री सहकारीकी बचतकर्ता ज्योति गिरीले पैसा फिर्ता नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। गिरी र उहाँको परिवारको गरी गौतम श्री सहकारीमा 1 करोड रुपैयाँभन्दा बढी रकम डुबेको छ। काठमाडौँ कुलेश्वरका रत्न खड्गीले पनि गौतम श्री सहकारीको संस्थामा 1 करोड र कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा 25 लाख रुपैयाँ बचत रहेको बताउनुभयो। किर्तिपुर निवासी चन्द्रमान महर्जनले पनि शिवशिखर सहकारीमा 1.25 करोड रुपैयाँ बचत गर्नुभएको थियो। अहिले समस्यामा परेको भन्दै सञ्चालकहरू फरार भइदिँदा आफैले पैसा नपाएको उहाँले बताउनुभयो। काठमाडौँ निवासी सुमो सहकारीका बचतकर्ता पेमा छिरी शेर्पाले पनि 25 लाख रुपैयाँ सहकारीले फिर्ता नदिएको बताउनुभयो।
4 दिनदेखि प्रहरी हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया स्वास्थ्य समस्या आएपछि अस्पताल भर्ना हुनुभएको छ। गत मंगलबार काठमाडौँमा पक्राउ गरी रातारात जनकपुर पुर्याइएका सिरोहिया 2 दिनदेखि अस्वस्थ हुनुभएको हो। हिजो उच्च रक्तचाप, मुटुको चालमा उतार चढाव र टाउको दुखाइ बढेपछि अस्पताल भर्ना हुनुभएको छ। सिरोहियाका वकिल रमन कर्णले उहाँको स्वास्थ्य अवस्थाबारे प्रहरीलाई हिजो साँझ जानकारी गराए पनि ढिलासुस्ती भएकाले समस्या थपिएको उल्लेख गर्नुभयो। कर्णले भन्नुभयो, मुटुमा कठिनाई, रिङ्गटा लाग्ने, टाउको दुख्ने समस्या बढेपछि परिवारले अस्पताल पठाउन प्रहरीलाई आग्रह गरेको थियो, तर प्रहरीले ढिला गरेको थियो। स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि मात्रै जनकपुरस्थित प्रादेशिक अस्पताल भर्ना गरिएको कर्णले बताउनुभयो। सिरोहियालाई पहिलेदेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या रहेको परिवारले जनाएको छ। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषाले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ।
नेपाली कांग्रेसका नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पूर्वाग्रह ढंगले किन पक्राउ गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न गरेका छन्। संसदीय छानबिन समितिको क्षेत्राधिकारको विषय मिलाउन प्रधानमन्त्री दाहालले हिजो बालुवाटारमा बोलाएको बैठकमा कांग्रेसका महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौलाले कान्तिपुरका अध्यक्ष सिरोहियाको पक्राउमा सरकारको कदम दुराशयपूर्ण रहेको बताउनु भएको हो। कांग्रेस नेता सिटौलाले भन्नुभयो, कान्तिपुरले सहकारी ठगीका विषयमा समाचार छापेकै आधारमा पूर्वाग्रह राखेर अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको छ। प्रहरीमा जाहेरी दिने मानिस को हुन्, कुन पार्टीका कार्यकर्ता हुन्? यो विशुद्ध अदालती प्रक्रिया भएको र व्यक्तिको नागरिकताको विषयलाई लिएर प्रेस स्वतन्त्रतामा कुण्ठित भयो भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार गरिनु दुखद भएको प्रधानमन्त्री दाहालको भनाई उद्धृत गर्दै नेताहरूले बताए। कांग्रेस नेताहरूले प्रधानमन्त्रीको जवाफप्रति असन्तुष्टि जनाउँदै अदालतलाई सक्रिय गर्ने काम कसले गरेको हो भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्रीले अदालतको प्रक्रिया भनेर भन्नुहुन्छ, तर सरकारले अदालतमा पक्राउ पुर्जी पाउँ भनेर गएको होइन। सरकारका तर्फबाट प्रहरीले नभनी अदालतले पक्राउ पुर्जी कसरी दिन्छ? अदालतले आफ्नो खुसीबाट पक्राउ पुर्जी जारी गर्छ र सरकारका तर्फबाट प्रहरीले मागेरै अदालतको पक्राउ पुर्जी दिने काम गर्यो, महामन्त्री थापा र सिटौलाको भनाइ थियो।
अदालतलाई एक्टिभेट गर्ने काम सरकारले नै गरेको हो। प्रधानमन्त्रीले अदालती प्रक्रियामा भनेर पन्छिन कसरी मिल्छ? सिटौलाले कुनै पनि विषयमा राज्यलाई अनुसन्धान गर्न पाउने अधिकार भए पनि जुन समय र परिस्थितिमा कान्तिपुरका अध्यक्ष सिरोहियामाथि पक्राउ पुर्जी जारी गरिएको छ, त्यसलाई सही नियतका साथ भएको भनेर भन्न नमिल्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेले 6 वर्ष उमेर घटाएर नागरिकता लिएको र सोही नागरिकता दुरुपयोग गरी राहदानी लिएको विषयमा सरकारले छानबिन नगरेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसका नेताहरूले प्रश्न गरेका छन्। सत्ताको आडमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दोहोरो राहदानी र संसदका महासचिवको उमेर घटाएर लिएको नागरिकता दुरुपयोग गरी राहदानी लिएकामा अनुसन्धान नै नभएको भन्दै कंग्रेसका नेताहरूले प्रश्न उठाएका छन्। संसदका महासचिव पाण्डे विरुद्ध प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको थियो। सो उजुरीका आधारमा गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट तथ्य प्रमाण माग राज्य व्यवस्था समितिले संकलन गरे पनि छानबिन अघि बढ्न सकेको छैन।
जलवायु परिवर्तनसँगै बढ्दै गएको तापक्रम तथा मौसमी प्रणालीको असन्तुलनले स्वास्थ्य क्षेत्रमा समेत गम्भीर असर देखिन थालेको छ। जलवायु परिवर्तनकै कारण बेमौसममा पनि लामखुट्टे देखिन थालेका छन्। लामखुट्टेबाट संक्रमण रोग देखिन थालेको विज्ञले बताएका छन्। सन् 2004मा नेपालमा पहिलो पटक देखा परेको डेंगी संक्रमणले केही वर्ष अघि स्वास्थ्य महामारीको रूप समेत लिएको थियो। अघिल्लो वर्ष मात्र 51,000 बढीमा डेंगी संक्रमण भएको थियो। त्यस्तै लामखुट्टेकै संक्रमणका कारण हुने मलेरिया, चिकनगुनिया, स्क्रब टाइफस लगायत संक्रमणको जोखिम निरन्तर बढ्दो क्रममा रहेको देखिएको छ। यसबाट नेपालका बालबालिका, गर्भवती, वृद्ध वृद्धा तथा प्रतिरक्षा प्रणाली कमजोर भएकाको स्वास्थ्य जोखिम रहेको अक्सफोर्ड युनिभर्सिटीको एक अध्ययन प्रतिवेदनले देखाएको छ। एक सामग्री।
मौसमी प्रणालीमा फेरबदल भएसँगै हुने बाढी, पहिरो तथा खडेरी जस्ता प्रकोपले पानीको मुहान प्रदूषित भई कीटाणुहरूको संक्रमण बढाएको विज्ञहरू बताउँछन्। प्रदूषित पानीको प्रयोगका कारण हैजा, झाडापखाला, टाइफाइड, हेपाटाइटिस ए जस्ता संक्रमणको जोखिम रहेको अन्तर्राष्ट्रिय वातावरण तथा विकास संस्थानको अध्ययनले जनाएको छ। लामो समयदेखि यस क्षेत्रमा सक्रिय चिकित्सकहरूको अनुभवले समेत संक्रामक रोग फैलिने क्रम तीव्र बन्दै गएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्।
हाम्रो अनुसन्धानको एउटा टिमले पनि कालाजार जुन पहिला 13वटा जिल्लामा सीमित थियो तराईतिरको र हिमालमा समेत यो पुष्टि भएको चाहिँ हामीले त्यो अनुसन्धानले प्रकाशित गरेका पनि थियौँ केही समय अगाडि। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ पहिलाभन्दा यो तापक्रम बढ्दै जाँदाखेरि चाहिँ जुन हाम्रो तराई या गर्मी ठाउँमा देखिने जुन रोगहरू थिए त्यो चाहिँ पछिल्लो समयमा चाहिँ अस्वाभाविक रूपमा पहाडी र पहिला कहिले पनि नदेखेको भनौँ अथवा पहाडी या हिमाली इलाकातिर चाहिँ देखिन सुरु गरेको चाहिँ प्रश्न देखिन्छ।
विश्व स्वास्थ्य संगठन WHOले नेपालमा वातावरण प्रदूषण सम्बन्धी सन् 2021मा गरेको अध्ययनले वायुमण्डलमा हानिकारक प्रदूषण फैलिने क्रम उच्च देखाएको छ। यसको प्रमुख कारण डढेलोका घटनामा वृद्धि हुनुलाई लिइएको छ। वातावरण प्रदूषणकै कारण दम, श्वास प्रश्वास सम्बन्धी संक्रमित समेत बढ्दै गएका छन्। त्यस्तै जलवायु परिवर्तनले प्राकृतिक असन्तुलन, खास गरी बेमौसमी वर्षा र खडेरीले कृषिजन्य वस्तुको उत्पादन र बजारीकरणमा समेत असर पारेको छ। विश्व खाद्य कार्यक्रमले गत वर्ष गरेको अध्ययन अनुसार नेपालका विकट क्षेत्र, न्यून आय भएका परिवार तथा सीमान्तकृत समुदायका बालबालिकामा कुपोषणको समस्या देखिएको छ। नेपालमा फैलिएको कुपोषणको अवस्थाबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारी भन्छन्।
पानीको उपलब्धतासँग जोडिएको खाद्य उत्पादन र पानीको उपलब्धतासँग जोडिएको हाम्रो सरसफाइको विषयवस्तुहरूले रोगहरू बढ्ने कुराहरू, स्वास्थ्यमा समस्या पर्ने कुराहरू चाहिँ देखिन्छ। अर्को चाहिँ के देखिन्छ भने आमाले सन्तुलित तरिकाले खाद्यान्नहरू पाउन नसक्नु, सन्तुलित आहारहरू पाउन नसक्नुले आमाको स्वास्थ्य पनि जोखिममा परेको, पछिल्लो सन्तान जुन जन्मिन्छ जन्मिएको सन्तानमा पनि त्यसको असर परेको, त्यसले शारीरिक मानसिक विकासमा पनि असर पर्ने गरेको देखिएको, अझ वृद्धि विकासमा असर गरेपछि त्यसभन्दा पछि उहाँहरूबाट जन्मिने फेरि अर्को अर्को पुस्ताको सन्तानमा त्यसको चाहिँ वंशानुगत रूपमा असर पर्दै जाने खालको हुन्छ।
हाल मुलुकका तराई लगायतका क्षेत्रमा तापक्रम अत्यधिक वृद्धि भइरहेको छ। तराईका अधिकांश स्थानमा तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ। यसबाट तातो हावा चल्ने र लू लाग्ने हुँदा शरीरमा पानीको मात्रा कमी हुन गई स्वास्थ्यमा समस्या बढाएको छ।
विशेष गरी वृद्ध वृद्धा, बालबालिका, घर बाहिर काम गर्नेहरू र स्वास्थ्य अवस्था कमजोर भएकाहरू जोखिममा रहने गरेका छन्। यस्तै जलवायु परिवर्तनकै कारण मानसिक समस्या पनि उत्तिकै निम्त्याउने गरेको छ। बाढी तथा पहिरोबाट विस्थापित भएकाहरू, पशु चौपाया तथा जीविकोपार्जन गुमाएकाहरूमा चिन्ता, निराशा जस्ता तनाव निम्त्याउने जनस्वास्थ्य सम्बन्धी गरिएको विभिन्न अध्ययनले देखाएको छ। मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइराला भन्छन्,
गएको एउटा उदाहरण अब डाइरेक्ट नभने पनि इन्डाइरेक्टली क्लाइमेट चेन्जको प्रभाव भनेर हामीले हेर्छौँ भने चाहिँ अस्तिको जुन तुवालो नै लाग्यो, धुवाले गर्दाखेरि एकदमै वायु प्रदूषण भयो, त्यसले गर्दाखेरि पनि धेरैजनालाई एउटा नराम्रो अनुभूति बढेर जाने, हामी आफैलाई पनि भयो होला कतिजना श्रोताले, मलाई पनि त्यो अनुभव भएको थियो। त्यसले गर्दाखेरि अलिकति जाँगर कम भएको जस्तो त्यो खालको भावनाहरू। अनि इभन अब के छ भन्दा क्लाइमेटको डाइरेक्ट रिलेसनसिप चाहिँ हामीले कहाँ देख्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ स्याड भन्ने हुन्छ, सिजनल अफेक्टिभ डिसअर्डर। त्यो भनेको चाहिँ के हो भने सिजनको चेन्जले गर्दाखेरि आउने एफेक्ट भनेको चाहिँ भावनात्मक रोगहरू, जुनमा चाहिँ डिप्रेसनका लक्षणहरू नै आउँछन्।
जलवायु परिवर्तनकै कारण भएका स्वास्थ्य समस्याको समाधानका लागि सरकारले योजना समेत लागू गरी कार्यान्वयन गर्दै आएको छ। राष्ट्रिय स्वास्थ्य अनुकूलन योजना लागू गरी कार्यान्वयनमा ल्याइनु, जलवायु परिवर्तनका कारण हुने संक्रमणबारे अघि नै जानकारी दिने, स्वास्थ्यका उपक्षेत्रमा कार्यक्रम तथा योजना ल्याउने, राष्ट्रिय स्वास्थ्य नीति तथा राष्ट्रिय स्वास्थ्य क्षेत्र रणनीति बनाई स्वास्थ्य मन्त्रालयले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। ती कार्यक्रमहरूको प्रभावकारिताका बारेमा मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर अधिकारी भन्छन्,
आम जनताको जीवनचक्र छ, दैनिकी छ, त्यसमा चाहिँ खाद्य सुरक्षाको कुरा, लैङ्गिक समानताको विषयवस्तुहरूको कुरा र स्वास्थ्य सेवा प्रवाहको विषयवस्तुहरूको कुरा र खाद्यान्नजन्य रोगहरू, पोषणजन्य रोगहरू, अरू कीटजन्य रोगहरू, पानीजन्य रोगहरूको समयमा पहिचान र त्यसको उपचार व्यवस्थापन र यो समग्र कुराहरूले पर्न सक्ने मानसिक स्वास्थ्यका विषयवस्तुहरू हुन्छन्। यी सबै विषयवस्तुहरूमा केन्द्रित रहेर काम गर्ने गरी स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रकै केन्द्रित भएर राष्ट्रिय वातावरण अनुकूलन योजना नै बनाएर पनि कामहरू चाहिँ अगाडि बढाएको छ।
जलवायु परिवर्तनले वातावरणीय चक्रमा गम्भीर असर गर्दै लगेको छ र त्यसको सबैभन्दा ठूलो जोखिम स्वास्थ्य क्षेत्रमा देखिन थालेको छ। अर्कोतर्फ जलवायु परिवर्तनबाट भएको स्वास्थ्य जोखिम न्यूनीकरणका लागि सरकारले बनाएका योजनाको प्रभावकारी परिणाम पनि आउन सकेको छैन। स्वास्थ्य जोखिमयुक्त जिल्लालाई प्राथमिकतामा राख्ने, समुदाय स्तरमा रोग विरुद्ध जनचेतना फैलाउन आवश्यक रहेको देखिन्छ। जलवायु परिवर्तनलाई रोक्न नसकिए पनि यसबाट हुन सक्ने सम्भावित स्वास्थ्य संकटको पूर्व तयारी अनुरूप स्वास्थ्य सुविधाहरू स्थापना गर्नतर्फ विज्ञले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। शिवशिखर बहुमुखी सहकारी संस्था र तुलसी बहुमुखी सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मा विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धमा मुद्दा चल्ने भएको छ। विभिन्न सहकारीको रकम हिनामिना गरेर सम्पत्ति शुद्धिकरण गरेको भन्दै शर्मा विरुद्ध मुद्दा दर्ता गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सरकारी वकिलको कार्यालयमा हिजो सिफारिस गरेको छ। सहकारीको रकम हिनामिना गरी सम्पत्ति शुद्धिकरण गरेको आरोपमा शर्मा, उनकी श्रीमती गीता शर्मा र उनीहरू सम्बद्ध विभिन्न 40वटा कम्पनी विरुद्ध मुद्दा चलाउने र उनीहरूबाट 32 अर्ब 90 करोड 52 लाख 52,279 रुपियाँ बिगो र जरिवानासहित मागदाबी गर्ने गरी प्रतिवेदन तयार पारिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग स्रोतले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज छैटौं चरणको निर्वाचन हुँदैछ। आज 8 राज्यमा 58 सिटका लागि 889 उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा 7 चरणमा मतदान हुनेछ। पहिलो चरणको निर्वाचन अप्रेल 19, दोस्रो चरणको निर्वाचन अप्रेल 26, तेस्रो चरणको निर्वाचन मे 7, चौथो चरणको निर्वाचन मे 13, पाँचौं चरणको निर्वाचन मे 20 मा भएको थियो। आगामी जुन 1 मा सातौं चरणको मतदान हुनेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आईसीसी T20 विश्वकप क्रिकेटको नवौं संस्करण सुरु हुन अब एक साता मात्रै बाँकी छ। वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा आयोजना हुने प्रतियोगिता आगामी असार 17 सम्म सञ्चालन हुनेछ। विश्वकप खेल्न नेपाली टिम अमेरिका पुगिसकेको छ। नेपालले सन् 2014मा बंगलादेशमा आयोजित विश्वकप पहिलो पटक खेलेको थियो। सो विश्वकप नेपालका लागि चाड जस्तै थियो। यो पटक पनि उत्साह झन बेग्लै देखिएको छ।
T20 विश्वकप क्रिकेटको दोस्रो अनुभव बटुल्न नेपाललाई एक दशक लाग्यो। सन् 2014मा पहिलो विश्वकप खेलेपछि नेपाली क्रिकेटले नयाँ उचाइ लिने आशा धेरैको थियो। तर नेपाल क्रिकेट संघ क्यानको आन्तरिक राजनीति, क्यान निलम्बन, छोटो अवधिमा मुख्य प्रशिक्षक परिवर्तन हुनु लगायतका विविध कारणले गर्दा हिँड्न खोजेको नेपाली क्रिकेट झन बामे सर्ने अवस्थामा पुग्यो। एक दशक अघि आईसीसी टी20 विश्वकप क्रिकेटमा डेब्यू गराएका कप्तान पारस खड्का अहिले क्यान सचिव बनिसकेका छन्। विश्वकपको डेब्यू सहभागिताबारे पारस भन्छन्।
2014मा जब हामी वर्ल्ड कप खेल्यौँ, त्यति बेला बल्ल नेपालको धेरै जस्तो मान्छेले चाहिँ क्रिकेट हेर्न थाले। लास्ट 10 वर्षमा चाहिँ क्रिकेट हेर्ने मान्छेको संख्या एकदमै बढाएको छ, तर जति हेर्ने संख्या बढाएको छ, क्रिकेट बुझ्ने संख्या चाहिँ अझ त्यो भइसकेको छैन। त्यो बेलाको एराबाट अहिलेको एरा हेर्दाखेरि सायद अहिले बढी एक्सपेक्टेसन छ मान्छेहरू, किनकि हेर्ने मान्छेहरू धेरै भयो नि त। त्यो टाइम र यो टाइमको मैले भन्नु कम्पेयर गर्ने हो भने चाहिँ अहिलेको टाइममा एक्सपेक्टेसन र प्रेसर चाहिँ डेफिनेटली बढी छ। त्यति बेला पनि प्रेसर त थियो, why? Because world stage अगाडि खेल्दा इनफ्याक्ट त्यो तिनवटा म्याच भनेको हाम्रो लागि वर्ल्ड क्रिकेटलाई नेपाल क्रिकेटको फर्स्ट इन्ट्रोडक्सन जस्तै थियो नि त। त्यसले गर्दा प्रेसर त थियो त्यति बेला पनि।
सन् 2014मा विश्वकप खेल्ने अर्का खेलाडी हुन् शक्ति गौचन। झण्डै 1.5 दशक नेपाली टिमबाट खेलेका शक्ति हाल खेलाडी उत्पादनमा व्यस्त छन्। नेपाली टिमका महत्वपूर्ण खेलाडी कुशल मल्ल उनैको उत्पादन हुन्। पहिलो पटक विश्वकप खेल्दाको अनुभव उनले यसरी सुनाए।
त्यो त I think नेपालको one of the biggest moment थियो होइन, लाइफ टाइम अहिलेसम्म त्यो अचिभ गरेको थिएन त्यतिखेर 2014मा। त्यतिखेर चाहिँ म आफू नै खेल्न पाउँदा चाहिँ एकदमै भनौँ क्रिकेट टिममा एउटा भाग्यमानी खेलाडीको रूपमा आफूले सम्झिएको थियो। त्यतिखेर त अनबिलिभेबल। अहिले त धेरै कुराहरू चाहिँ क्रिकेट फलो गर्ने मान्छेदेखि लिएर धेरै बुझ्ने मान्छेहरू चाहिँ बढिसकेको छ र त्यतिखेर चाहिँ भर्खरै भर्खर अब हामीहरू चाहिँ त्यो लेभलमा पुगेको थियो। I think त्यतिखेर चाहिँ मान्छेहरू बढी एक्साइटेड थियो होला होइन, यतिखेर पनि छन्, आफ्नो ठाउँमा छ होइन। अल अफ सडन चाहिँ हामीले त्यो रिजल्ट ल्यायो।
सन् 2014मा भएको टी20 विश्वकपको पहिलो चरणमा अफगानिस्तान र हङकङलाई पराजित गरेको नेपाल घरेलु टोली बंगलादेशसँग पराजित भएको थियो। नेपाली टोली नेट रन रेटका आधारमा दोस्रो चरणमा पुग्न असफल भएको थियो। नेपाली टिम यति बेला युवा कप्तानको नेतृत्वमा छ। विश्वकपका लागि टिमसँगै नेपाल नै तयार भइसकेको कप्तान रोहित कुमार पौडेल बताउँछन्।
ओभरअल जे हामीले अचिभ गर्नु थियो अचिभ गर्यौँ जस्तो लाग्छ। स्पेसली हामीलाई मेन चाहिँ कन्डिसन हाम्रो दुईटा गेम त्यहाँ पनि छ। बलिङको कुरा हेर्दाखेरि जहाँ चाहिँ हामी क्लिक गरिरहेको छौँ त्यो एरियाजहरू वर्क गर्ने एकदम जरुरी छ जस्तो लाग्छ। एज अ ब्याटिङ कन्डिसन युज टु जस्तो लाग्छ र एकदम राम्रो प्रोग्रेस मोर देन 15 डेज भइसक्यो अनि अहिले चाहिँ युज टु भइसक्यो। सबैजना एकदम एक्साइटेड वर्ल्ड कपलाई लिएर। सबै टिम केपेबल छन् जस्तो लाग्छ होइन। मोटिभेसन छ, but having said that I think better cricket खेल्नुपर्छ त्यो दिन। पर्टिकुलर डेमा चाहिँ सबैजना क्लिक गर्नु पर्यो र आफ्नो बेस्ट दिनु पर्यो।
नेपालले दोस्रो पटक विश्वकप खेल्न लाग्दा 10 वर्ष अघि खेलेका एक खेलाडी मात्र दोस्रो पटक विश्वकप खेल्दैछन्। सोमपाल कामी दोस्रो पटक विश्वकप खेल्ने एक्ला खेलाडी हुन्। उनी अहिले टोलीको मुख्य र अनुभवी खेलाडी हुन्। अघिल्लो पटक विश्वकप खेल्न जाँदाको हवाई यात्रा सम्झँदै उनले यस पटकको अनुभव यसरी साटे।
2014मा बिजनेस क्लास हामीले पाएको थिएनौँ, त्यतिखेर एकदमै नराम्रो फिल भइरहेको थियो। बट आज हामी चाहिँ एज अ टिम बिजनेस क्लासमा ट्राभल गर्दा चाहिँ डिफ्रेन्ट फिल भइरहेको छ र वाउ छ, वाउ, एकदमै रमाइलो। We are very excited.
सन् 2014मा विश्वकप खेल्ने अन्य टिमका आधाभन्दा बढी खेलाडीले सन्यास लिइसकेका छन्, तर युवा खेलाडीको बाहुल्य रहेको टिममा नयाँ जोश र उत्साह छ। यो नेपालका लागि फाइदाजनक छ। युवा खेलाडीले भरिएको टिम हुँदा नेपालले सुधारिएको प्रदर्शन गर्ने विश्लेषकहरू बताउँछन्। नेपालले फ्री ह्यान्ड खेल्ने भएकाले बलिया टिमहरू दबावमा पर्नेछन्, तर टिममा अनुभवी खेलाडीको संख्या कम हुँदा दबावमा खेल्न भने गाह्रै पर्छ। यस्तै ब्याटिङमा कमजोर देखिने नेपाली टिमले पछिल्लो समय सुधारिएको प्रदर्शन गर्दै आएको छ। खेल जानकार निरञ्जन राजवंशी भन्छन्,
2014मा चाहिँ नेपालको स्ट्रेन्थ भनेको चाहिँ बलिङ थियो कि ब्याटिङमा चाहिँ नेपाल जहिले पनि अन्तर्राष्ट्रिय रूपमै कमजोर थियो र धेरै म्याचहरू चाहिँ बलिङ स्ट्रेन्थले जित्यो। बलिङ फिल्डिङमा नेपाल निकै राम्रो, ब्याटिङमा चाहिँ हामीलाई गाह्रो भएको थियो त्यो बेलामा। र अहिले 10 वर्षपछिको नेपाली क्रिकेट टोली हेर्ने हो भने चाहिँ ब्याटिङमा पनि एकदमै राम्रो स्ट्रेन्थ, अहिले अल आउट खेल्ने भइसक्यो। ब्याटिङमा 8 नम्बरसम्म नेपालका राम्रा खेलाडीहरू छन् होइन। पहिला बलिङमा चाहिँ डिपेन्डेन्ट हुन्थ्यो भने अहिले नेपालीहरू ब्याटिङबाट चाहिँ गेम जिताउन जानिसकेको छ र त्यो भनेको ठुलो परिवर्तन हो, किनकि अन्तर्राष्ट्रिय रूपमा म्याच जित्ने हो भने ब्याटिङ नै चाहिन्छ। ब्याटिङ एकदमै ठुलो पावर हो। बलिङ कमजोर भयो भने होइन, बलिङ हाम्रो राम्रै छ तर ब्याटिङले अझ बेटर गर्यो कि त्यो चाहिँ यो 10 वर्ष बिचको मुख्य भिन्नता हो।
विश्वकपको तयारीका लागि भन्दै एक महिना अगावै अमेरिका पुगेको नेपाली टिमले फ्लोरिडा र वेस्ट इन्डिजमा त्यहाँका स्थानीय टिमहरूसँग मैत्रीपूर्ण म्याच खेलेको छ। अफिसियल वार्म अप म्याच भने नेपालले डालासमा खेल्दैछ। नेपालले जेठ 22मा नेदरल्याण्ड्स विरुद्ध खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
जेठ 30मा दोस्रो खेल श्रीलंकासँग खेले पश्चात नेपाली टिम वेस्ट इन्डिज लाग्नेछ। वेस्ट इन्डिजमा आगामी असाढ 1मा दक्षिण अफ्रिकासँग खेल्दा नेपालले लीगको अन्तिम खेल असाढ 3मा बंगलादेशसँग खेल्ने तालिका छ। 5 टोली सहभागी समूहको शीर्ष 2मा पर्न सके नेपाल टी20 विश्वकपको अघिल्लो चरण प्रवेश गर्नेछ। लामो समयको अन्तरालपछि नेपालले विश्वकप खेल्न लागेकाले नेपाली समर्थक पनि उत्साहित छन्। खेलाडीहरूले पनि त्यही अनुसार तयारी गरेका छन्। विश्वकपमा छनौट भएका सबै टिम एकसा एक हुन्, तर नेपालसँग गुमाउनु पर्ने कुरा केही छैन। त्यही भएर नेपाली टिमले एक्सपेरिमेन्ट गर्ने हिसाबले पनि खेल्न सक्छ। त्यही फाइदा उठाउन सके नेपालको टी20 विश्वकपको दोस्रो अनुभव यादगार हुनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका पहाडी भूभागको मौसम बदलिरही बाँकी भूभागमा साधारणतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभाग लगायत स्थानमा मेघगर्जन तथा हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। सूर्योदय बिहान 5 बजेर 10 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 52 मिनेटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।